मेरो अब पृष्ठभूमि नै के हो भने म राजनीतिक सामाजिक मान्छे हो। मैले जिम्मेवारी पनि त्यही खालको त्यही प्रकृतिका जिम्मेवारीहरू निर्वाह गर्दै आएको छु र भविष्यमा पनि अब त्यही प्रकृतिका जिम्मेवारी नै मैले निर्वाह गर्नुपर्ने हुन्छ। त्यसमा अब मेरो पार्टीले जे जिम्मेवारी दिन्छ, मेरो आजसम्मको मेरो क्षमता, मेरो योग्यता, मेरो काम गराई, मेरो इमान्दारिता र मैले गरेको योगदानलाई हेरेर अब जे जिम्मेवारी दिन्छ त्यही जिम्मेवारी मैले निर्वाह गर्ने हो। तर त्यो जिम्मेवारी चाहिँ जो सामाजिक राजनीति नै हुन्छ र खास सरकारले निर्णय गरेर कुनै त्यस्तो जिम्मेवारी जुन मेरो योग्यता क्षमतासँग र अनुभवसँग मिल्ने खालको छ त्यो जिम्मेवारी मैले ग्रहण गर्नुपर्ने हुन्छ र त्यो मेरो विचारमा चाँडै त्यो जिम्मेवारी प्राप्त हुन्छ।
आफू रुचि छ कि तपाईँले यो बेलामा चाहिँ केही पारिवारिक
होइन, म अब खेलकुदको वातावरणभन्दा बाहिर हुन्न, किनभने मैले 22-23 वर्षदेखि निरन्तर खेलकुदसँग कुनै न कुनै हिसाबले जोडिएको छु। मैले मेरो राजनीतिक साङ्गठनिक जिम्मेवारीसँग चाहिँ खेलकुद पनि कुनै न कुनै हिसाबले जोडिएको छ। त्यसले गर्दा खेलकुदभन्दा बाहिर चाहिँ म हुन्न। तर अब प्रत्यक्ष सरकारी कामकाजमै हुन्छु कि अथवा राजनीतिक साङ्गठनिक काममा हुन्छु भन्ने कुराहरू चाहिँ केही समयपछि निकाल आउँछ। तर जस म खाली बस्दिनँ। मेरो स्वभाव चाहिँ के भने म 12 वर्षको उमेरदेखि नै म अत्यन्तै क्रियाशील हुने खालको स्वभावको व्यक्ति हुँ। अब यही 2-4 दिन 5-7 दिन अलिकति होइन अब रेस्ट गर्ने होला, तर म चाँडै सक्रिय हुन्छु र खेलकुदभन्दा बाहिर हुन्न, सामाजिक राजनीतिक कामभन्दा बाहिर हुन्न। र अब खास गरी साफ गेम जुन छ नेपालमा आयोजना हुने, त्योसँग मेरो भावनात्मक सम्बन्ध पनि छ, मेरो चाहिँ अब एउटा कर्तव्य पनि हो। त्यसले गर्दा त्यसलाई कुनै न कुनै हिसाबले प्रत्यक्ष परोक्ष हिसाबले मैले सहयोग गर्ने कुरामा चाहिँ म अहिले सहभागी हुन्छु। अब त्यो संस्थागत हुन्छ या व्यक्तिगत हुन्छ होइन। अब किनभने त्यो म एउटा नागरिकको हिसाबले र खेलकुदको एउटा जिम्मेवार व्यक्तिको हिसाबले त्यसलाई सफल बनाउनु गर्नु, मेरो अनुभव त्यसमा चाहिँ के भने सेयर गर्नु मेरो चाहिँ दायित्व हुन आउँछ, म त्यो गर्छु।
राजनीतिक राजनीतिबाट तपाईँले अब खेलकुदकै राजनीति
अब त्यो समयले बताउँछ होइन, किनभने फेरि खास त के हुन्छ भने हाम्रो साङ्गठनिक जीवनमा हामी पार्टीको अधीनस्थ हुन्छौँ होइन, हामीलाई जे जिम्मेवारी दिन्छ त्यो हामीले वहन गर्नुपर्छ। त्यो गर्ने क्रममा अब खेलकुदको अनुभव भएको हुनाले खेलकुदकै जिम्मेवारीमा रहन बढी उपयुक्त होला होइन। अब त्योभन्दा बाहेक जनप्रतिनिधिको रूपमा होइन अथवा कुनै खास पार्टी, कुनै सङ्गठन, कुनै कमिटी, कुनै क्षेत्रलाई हेर्ने कुरामा पनि यदि जिम्मेवारी प्राप्त भयो भने त्यो पनि मैले स्वीकार गर्नुपर्ने हुन्छ। यस म यो देशको निर्माण गर्ने कुरामा, यो समाज बदल्ने कुरामा र यो देशलाई समृद्ध लाने कुरामा मेरो प्रत्यक्ष र अत्यन्तै जिम्मेवारी भूमिका हुन्छ।
खेलकुदको खेलकुद भनौँ न, कुनै पनि विषयमा मैले कुरा पनि जोड्न खोजिरहेको छु। तपाईँले पार्टी राजनीतिमा अलिकति बढी सक्रिय हुनुहुन्छ है, तपाईँले अब खेलकुदको केन्द्रीय राजनीतिमा सक्रिय हुनुहुन्छ, के अनुमान?
त्यही त, त्यो मेरो अब रुचि भन्दा पनि होइन, मेरो रुचि त खेलकुदसँग जोडिएर राजनीतिक होइन जिम्मेवारी निर्वाह गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त मैले भने पार्टीले मलाई के अनुमति दिन्छ होइन, मेरो कस्तो पनि मेरो भूगोल पनि राम्रो छ, मेरो जहाँ राजनीतिक पृष्ठभूमि छ, जहाँ मेरो राजनीतिक कार्यक्षेत्र छ, त्यहाँ पनि मेरो राम्रो उपस्थिति छ। म त्यहाँ पनि स्थापित भएको कार्यकर्ता हो, होइन, एउटा सफल कार्यकर्ता हो। त्यसले गर्दा त्यहाँ पनि मेरो चाहिँ के भने अब साथीहरूले अब आफ्नै ठाउँमा आएर म राजनीति गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ भनेर अनुरोध गरिरहनु भएको छ। उनीहरू मसँग चाहिँ दैनिक जसो उहाँहरूले अब स्थानीय नेताहरूले पनि मलाई चाहिँ के भने अब तपाईँ यतै आएर इन्भल्भ हुनुपर्छ भन्ने कुरो पनि आएको छ। तर अब मलाई चाहिँ साफ गेमसम्म चाहिँ होइन, अब काठमाडौँ बसेर साफ गेमलाई कुनै न कुनै हिसाबले सहयोग गरौँ भन्ने र अहिलेको सदस्य सचिवलाई, अहिलेको राष्ट्रिय उपसचिवलाई अथवा खेलकुदको नेतृत्वलाई सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ मेरो आत्मादेखि भित्रदेखि त्यो कुरा बोलिराखेको छ। त्यसले गर्दा साफ गेमसम्म चाहिँ म सायद काठमाडौँमा सीमित हुन्छु होला। त्यसपछि चाहिँ म अब काठमाडौँमा हुन्छु अथवा केन्द्रीय राजनीति गर्छु कि स्थानीय राजनीतिमा इन्भल्भ हुन्छु, त्यो चाहिँ अब अलिक पछि थाहा हुन्छ।
भोलिको अब खेलकुद विभागको गाउँ यो साफ नेपाल ओलम्पिक सङ्घमा उन्नतिको धेरै जसोले भन्नुहुन्छ खेलकुदको प्रतियोगिता अबको पदमा टी20 होला।
होइन, अब त्यो चाहिँ ओलम्पिकमा रहेका साथीहरूले आवश्यकता महसुस गर्ने कुरा हो। मेरो एउटा बानी के छ भने म खोजी हिँड्ने बानी छ। मैले यो सदस्य सचिव पद पनि खोजेर मागेर पाएको होइन। अहिले म हुन्छु भन्ने खालको जुन चर्चा थियो त्यो पनि मैले हात जोडेर विद्रोह गरेर हुन खोजे पनि होइन। यो परिस्थितिले, यो आवश्यकताले मलाई जिम्मेवारी पाउँदै गएको छु अहिलेसम्म पनि। कि त म आफै चुनाव लडेर आउँछु कि, जस्तो पार्टीका हुन्छ नि विभिन्न कमिटीहरू, त्यहाँ म कि त नेतृत्वले मलाई जिम्मेवारी दिएको छ, या त इच्छा लाग्यो भने म फ्री कम्पिटिसनमा होइन चुनाव लडेर आएको छु। र जहिले जहाँ जतिसम्म चुनाव लडेको छु म सबभन्दा अत्यधिक भोट पाएको छु। मेरो त्यस्तो अहिलेसम्म मेरो जीवनमा जति चुनाव लडेँ म अरूभन्दा अत्यधिक भोट नै प्राप्त गरेको छु। त्यसले गर्दाखेरि कि म मन लाग्यो प्रतिस्पर्धा जान्छु, होइन भने कि मलाई आवश्यकताले माग गरेर मलाई जिम्मेवारी प्राप्त भएको छ। र ओलम्पिकमा पनि यदि त्यो साथीहरूले महसुस गर्नुभयो भने, अब तपाईँले सुन्नुभयो यदि कुरा उठ्यो भने त्यो अब आवश्यकता महसुस हुँदै गयो होला होइन। तर मैले चाहिँ ओलम्पिक कमिटीमा जानुपर्छ अथवा ओलम्पिक त्यहाँ चाहिँ मलाई लानुपर्छ भनेर मैले कतै कुराकानी गरेको छैन।
अब यो हिसाबमा तपाईँहरूले जस्तो संसदले आफू नागरिक हुनुहुन्छ, त्यो हिसाबमा एउटा प्रतिनिधिको हिसाबमा सरकारको प्रतिनिधिको हिसाबमा स्वाभाविक हो। तर त्यो कुरा त्यहाँ प्रवेश गरिसकेपछि त्यो राजनीतिक
अनि यस्तो हुन्छ, ओलम्पिकमा जानु भनेको मैले त्यहाँ खालि त्यो प्रतिष्ठाको लागि होइन, त्यो एउटा रहरको लागि जाने होइन। ओलम्पिकमा जानु भनेको मैले कन्ट्रिब्युसन गर्न जाने हो। यदि जानुपर्ने भने भयो भने साथीहरूले आवश्यकता महसुस गर्नुभयो, म जाँदाखेरि ओलम्पिकमा सहयोग पुग्छ होइन, ओलम्पिकमा मैले आफ्नो चाहिँ केही कन्ट्रिब्युसन गर्न पाउँछु भने आवश्यकताले म त्यहाँ जाने हो। त्यसको लागि चाहिँ मसँग कुराकानी भएको छैन, मैले कसैसँग पनि कुराकानी मैले गरेको छैन। तर सम्भावना हुन्छ, सम्भावना रहन सक्छ होइन। किनभने खेलकुदमै काम गर्ने भनिसकेपछि अब ओलम्पिकमा जान नहुने भन्ने कुरा होइन, तर अब जानैपर्छ भन्ने छैन। आवश्यकताले माग्यो, साथीहरूले अपिल गर्नुभयो, साथीहरूले अनुरोध गर्नुभयो, मिलेर भन्ने कुरा आयो भने जान पनि सकिन्छ। तर अहिले चाहिँ खास त्यसमा चाहिँ गइहाल्ने खालको मन चाहिँ बनिसकेको छैन।
एउटा विषय खास अब यो 4 वर्षको यो आफ्नो कार्यकालमा उहाँले कति कुराको भन्नुभयो, कतिपय मनभावना होइन, अब जस्तो अलिकति अलिकति अगाडि गएर अब त्यो जब सदस्य सचिवमा तपाईँ एउटा व्यक्तिको प्रक्रियाको बेला थियो होइन, पार्टीले ठुलो अपेक्षा गर्थ्यो त्यो होइन। त्यति बेला त्यो दुईवटा समूह अनि त्यो पार्टीभित्रकै एउटा त्यो बेलाकै युगलबीच पनि भएको थियो तपाईँको बेला खेलकुद। त्यो समयमा त्यो कालखण्डमा सरकारी निकायको नेतृत्व पूर्व पार्टीमा तपाईँ पनि नेतृत्व, तपाईँकै नेतृत्वको राजनीति, तपाईँ पनि नेतृत्व हुनुहुन्थ्यो, अब तपाईँ विभिन्न पार्टीहरूका नेताहरू हुनुहुन्थ्यो, तपाईँ पनि राजनीतिक दलको पनि गर्नुभएको थियो। के लाग्छ उहाँलाई जस्तो त्यो विषयमा यसको विषयमा जस्तो अलिकति सेन्सिटिभ हिसाबमा भनौँ, त्यो विषयमा उहाँले चलचित्र गर्नुभएको थियो, पुरुषोत्तम पौडेलजीलाई केही भन्न चाहन्छ तपाईँले?
होइन, पुरुषोत्तम पौडेल भनेको एउटा सङ्घर्षबाट स्थापित नेता हो, नेतृत्व। राजनीतिमा यस्ता घटनाहरू घट्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, मलाई पनि थाहा छ। राजनीति निर्मम हुन्छ, राजनीति पेचिलो हुन्छ, राजनीतिभित्र यस्ता घात अन्तर्घात पनि हुन्छन् होइन, राजनीतिभित्र एउटा राम्रो नराम्रो दिनहरू आउँछन् भन्ने कुरा त्यो उहाँले पढ्दै बुझ्दै भोग्दै आउनुभएको हुनाले गर्दाखेरि उहाँलाई यो त्यति ठुलो अस्वाभाविक लागेको थिएन, मलाई पनि त्यति धेरै अस्वाभाविक लागेको छैन अहिले पनि मलाई यो अवस्थामा पनि। किन त्यो राजनीतिको नेचर त्यस्तै हो क्या। अझ हाम्रो जस्तो देशमा त होइन, जहाँ त्यो राजनीतिक चरित्र चाहिँ स्थापित भइसकेको छैन, जहाँ लोकतान्त्रिक चरित्र स्थापित भइसकेको छैन, जहाँ इमान्दारिताले अझै पनि के भने स्पष्ट चाहिँ के भने त्यो छाङ्गिसकेको छैन होइन, त्यो परिवेशमा यस्तो कुरा गर्दा घटना घट्छन्। त्यसलाई उहाँले पनि आत्मसात गरिसक्नु भएको थियो होइन, अब मैले पनि आत्मसात गरिसकेको थिएँ। तर म उहाँप्रति अनुग्रहित छु। उहाँले सदस्य नियुक्ति गरेर गल्ती गर्नुभयो अथवा गल्ती भयो भन्ने कुरा त पुष्टि भएन। केशव कुमार विष्ट सदस्य भएर नेपालको खेलकुदमा गलत निर्णय भयो भन्ने कुरा त पुष्टि भएन। त्यसले गर्दाखेरि उहाँले गरेको निर्णय सही छ भन्ने कुरा त्यसलाई चाहिँ के देखाइदियो, त्यसलाई पुष्टि गरिदियो। उहाँले पनि सन्तोष गर्नुभएको छ। मैले पनि चाहिँ के हो भने अब जे जिम्मेवारी प्राप्त भयो त्यसलाई इमान्दारीपूर्वक पुरा गरेँ होइन। जे परिस्थिति छ, जे साधन स्रोत छ, जे अवस्था छ, जे गर्न सकिन्छ त्योभन्दा बढी होइन त्यो के भने रियल तरिकाले दिने कोसिस गरियो। म उहाँप्रति अनुग्रहित छु र उहाँले जुन एउटा खालको एउटा त्याग गर्नुपर्ने अवस्था आयो होइन, त्यो मेरो जीवनमा चाहिँ के भने यो सदा सर्वदा एउटा सम्मानित भएर रहन्छ। तर अब मलाई के लाग्छ भने राजनीतिमा हरेक सानोहरू होइन समयको पर्खाइमा मान्छेलाई यो सङ्घर्षमा झम्लिजानुपर्छ र मलाई चाहिँ उहाँलाई त्यो शिर निदाउनु पर्ने, उहाँले चिन्ताबोध हुनुपर्ने अवस्था मैले सिर्जना गरेको छैन। उहाँले गौरवै गरेर मैले जो व्यक्ति ल्याएँ उसले खेलकुदलाई एउटा उचाइमा पुऱ्याएको छ, उसले सक्दो कोसिस गरेको छ, इमान्दारीपूर्वक काम गरेको छ भन्ने कुराले उहाँले सन्तुष्ट नै हुनुहुन्छ।
होइन, मलाई सबभन्दा बढी खुसी भनेको चाहिँ जब 12औं सातमा इन्डिया र नेपालको जुन फुटबल टुर्नामेन्टमा जुन नेपालले इन्डियालाई परास्त गरेर गोल्ड मेडल जुन ल्यायो होइन, त्यो बेलाको क्षण मलाई सबभन्दा खुसीको क्षण हो यो 4 वर्षको दौरानमा। दोस्रो, मैले यो अपाङ्गहरूको जुन नेसनल गेम होइन, पारा नेसनल गेमको जुन सुरुवात गरेर पहिलो त्यो जुन पारा नेसनल गेमको उद्घाटन भयो होइन, त्यो क्षण मलाई अर्को सबभन्दा खुसी लागेको, किन मलाई अपाङ्गता भएको व्यक्तिहरूको धेरै ठुलो सहानुभूति छ, उहाँहरूको धेरै ठुलो अन्याय भएको भन्ने लागेको थियो। धेरै कोसिस गरेर मैले यो चाहिँ पारा नेसनल गेमको सुरुवात गरेँ होइन। त्यो बेला पनि मलाई एउटा चाहिँ सुखानुभूति त्यो अनुभव भएको थियो। अब त्यस्तै अब कतिपय यो खेलाडीहरूलाई जुन अब अन्तर्राष्ट्रिय पदक प्राप्त गर्नेहरूलाई हामीले जुन मासिक भत्ताको जुन व्यवस्था गऱ्यौँ त्यो निर्णय गराउनु धेरै कठिन थियो, धेरै त्यो टेक्निकल्ली त्यसलाई चाहिँ अर्थ मन्त्रालयबाट हामीले त्यो पास गऱ्यौँ। सुरुमै हामीले चाहिँ एउटा च्यालेन्जको रूपमा चाहिँ त्यो बजेटमा पर्नुभन्दा अगाडि नै हामीले घोषणा गरेर सुरु गऱ्यौँ होइन। त्यो धेरै जोखिम थियो कि त्यो यदि त्यो पछि बजेट निरन्तर नआएको भए अघिल्लो गरेको खर्चको चाहिँ बारेमा भोलि बेल्ली आउने, भोलि माथि प्रश्न उठ्ने कुरा थियो। त्यो जुन सुरुवात गरियो त्यो एउटा खुसीको क्षण थियो होइन। अब यस्ता खुसीका क्षण त थुप्रै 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 छन् होइन। यहाँ सबभन्दा मलाई अब खुसी बढी चाहिँ भनेको मलाई खुसीले आँसु नै आएको भनेको वास्तवमा चाहिँ किन जब इन्डियालाई त्यो पनि एकदम अन्तिम अवस्थामा जब गोल गऱ्यो र इन्डियामाथि जुन विजय प्राप्त गर्यो नेपालले, त्यो सबभन्दा खुसी थियो।
सबैभन्दा ठुलो
होइन, सबभन्दा बडा दुःख क्षण त जुन क्यान निलम्बन भयो होइन, त्यो नचाहँदा नचाहँदै होइन, त्यो अब परिस्थितिले त्यो मेरो कार्यकालमा निलम्बन हुन पुग्यो, त्यो मलाई एउटा सबभन्दा दुःख क्षण हो।
यो तपाईँको कार्यकालमा अलिकति यो छैन नि, मैले त्यो सस्पेन्सनमा कहीँ न कहीँ मेरो पनि अलिकति
नै लाग्दैन त्यो सस्पेन्सन हुनुमा मेरो कुनै गल्ती कमजोरी केही पनि थिएन, त्यो जे हुनुपर्ने त्यही भयो। त्यो बेलामा जो घटनाक्रम बुझ्नेहरूलाई राम्रोसँग थाहा छ कि अध्यक्ष स्वयं आफै आएर बहुमत सदस्य लिएर आएर यो साधारण सभा चाहिँ अवैध छ, हामी यसमा सहमत छैनौँ, यो अहिले जुन साथीहरूले अल्पमतले साथीहरूले जुन गर्न खोजिरहेका छन् त्यो अवैधानिक छ भनिसकेपछि बहुमत साथीहरूले अध्यक्षसहितको साथीहरूले त्यो निर्वाचन स्थगित गरी पाऊँ भनेर निवेदन दिएपछि मैले त्यसलाई स्थगित गरेर सल्लाहमा बोलाउँदाखेरि नआएर यो घटना अगाडि बढायो। मैले जे गर्नुपर्ने त्योभन्दा अर्को मेरो विकल्पै छैन, बहुमत साथीहरूले आएर स्थगित गरौँ भने मैले गर्नै पर्छ कि होइन। तर त्यो सबै कुरा बाहिर आएन, आउनु त आयो, तर कति साथीहरूले सस्पेन्सन ल्याउनु भएन। यसमा मेरो यो निर्माण हुँदा मेरो कुनै हात छैन, यो निर्माण हुनेको यो अगाडि नै आयो कि यो चाहिँ के फाइनेन्सियल यसमा चाहिँ के त्यो रोकिएको थियो, हतियारको मुद्दा, अदालतका मुद्दा, त्यो नेतृत्वलाई नल्याउने भन्ने कुरा पहिल्यै परिपत्र आइसकेको थियो। त्यो अगाडिदेखि कोर्स चाहिँ मेरो पालामा त्यो एन्डिङ भए मात्रै हो। मलाई हिंसाबोध चाहिँ केही पनि छैन, तर मेरो पालामा भयो भन्ने दुःख थियो होइन। नचाहँदा नचाहँदै हुनुपर्ने अवस्था नहुँदा नहुँदै
तपाईँ विरोध गर्नु
अनि त्यो कुरा छ। मेरो कार्यकालमा त्यसलाई चाहिँ त्यो सस्पेन्सनलाई चाहिँ रिलिज गर्ने गर्छु भन्ने लागेको थियो, होइन। सायद हुन्थ्यो पनि होला। अहिले जुलाईको दिन अस्ति भर्खर मिटिङ बस्यो, त्यो मिटिङमा यदि सही रिपोर्ट गएको भए, सही निकासको लागि सुझाव गएको भए हुनु पनि सक्थ्यो होला होइन। मलाई चाहिँ म चाहिँ त्यो निकास निस्किन्छ भन्ने लागेको थियो, त्यो एउटा भएन। त्यसमा चाहिँ अब अहिले पनि मलाई दुःख लाग्छ। त्यो घटनाक्रम त मलाई थाहा छ, म दोषी छैन भन्ने कुरा, तर अब बाहिर अरूले हेरिराखेको चाहिँ फलाना पाला भयो, फलानाले गर्दा भयो भन्ने खालको जुन अब आक्षेप आउँदा चाहिँ दुःख लाग्छ।
जस्तो तपाईँको
स्वर्णकालै ल्याउँछु भने
समग्रमा
होइन, मैले आफ्नो कार्यकालको आफैले अब मूल्याङ्कन गर्दाखेरि त त्यति अब राम्रो नहोला, तर म सन्तुष्ट छु। म मात्रै होइन, अब मिडिया साथीहरू, अब अरू खेलकुद साथीहरू, कर्मचारीहरू, अब सबैले भनेको मलाई माया गरेको होइन, मलाई बिदाईमा उहाँहरूले व्यक्त गरेका कुराहरू सुन्दाखेरि चाहिँ यो सदस्य सचिवको वास्तवमा स्वर्णकाल भन्ने कुरा चाहिँ सृष्टि गरेरै जानुभयो होइन, समाधि गरेरै जानुभयो, खेलकुदलाई एउटा शान्त बनाएर जानुभयो, एकताबद्ध बनाएर जानुभयो होइन, एउटा निर्विवाद भएर जानुभयो, सबैको विश्वास जितेर जानुभयो, सबैको हृदयमा बसेर जानुभयो होइन, माया लगाएर जानुभयो भनेर अब आँसु चुहाउँदै साथीहरूले के अरे अब मलाई बिदा गर्दाखेरि अहिले पनि मलाई दिनमा दुई चारजना भेट्न आउनुहुन्छ होइन, दिनमा 8-10 पल्ट फोन आउँछ होइन, के गर्दै हुन्छ, कसो गर्दै हुन्छ, अब तपाईँ जस्तो सदस्य सचिव, अब हामीलाई अभाव हुने भयो, अब हाम्रो अभिभावक हुने भयो, हाम्रो कुरा कसले सुन्ने भयो, अहिले त अब त्यस्तो अवस्था होला कि नहोला भनेर चिन्ता अहिले पनि उहाँले व्यक्त गर्नुहुन्छ। जुन खालको एउटा खेलकुदभित्र विगतमा जे हुन्थ्यो त्यो शैलीलाई मैले चाहिँ के भने तोडेको थिएँ। सर्वसाधारणको पहुँच नहुने, सर्वसाधारणले भेट्न नपाउने, होइन, अब अलिकति न्यून वैतनिक कर्मचारीहरूको कुरा सुनवाई नहुने, अन्यायमा परेका, शोषणमा परेका, उनीहरूसँग विभेद भएका कुराहरू चाहिँ कहीँ व्यक्त हुन नपाउने, होइन, जुन खालको एउटा ग्याप थियो नि, ठुलो ग्याप थियो। सदस्य सचिवकै 5-7 जना मान्छेहरूको घेराभित्र रहेर मात्रै काम गर्ने र त्यो घेराको स्वार्थको लागि मात्रै काम गर्ने जुन सिस्टम थियो विगतमा, त्यसलाई मैले बिल्कुलै तोडेर सदस्य सचिव सबैको लागि सहज बनाइदिएँ। सबैले भेट्न पाउने, सबैले कुरा राख्न पाउने, सबैले आफ्नो अन्याय पोख्न पाउने, आफ्नो लागेको कुरा भन्न पाउने, होइन, जुन खालको एउटा चाहिँ किन व्यवहार मैले शैली जुन खालको अपनाएँ, त्यसले गर्दा खेलकुदभित्र वास्तवमा अन्तर्विरोधको चाहिँ किन व्यवस्थापन भएको थियो, होइन, त्यहाँभित्रको द्वन्द्वको चाहिँ व्यवस्थापन भएको थियो। र त्यो कुनै पनि खालका अप्रिय घटनाहरू, कुनै पनि खालका चाहिँ के अब निषेध खालका गतिविधिहरू अथवा आन्दोलन, तालाबन्दी, धरना जस्ता चाहिँ के झगडाहरू भएन। त्यो भएको कुराले धेरै खासहरू प्रभावित हुनुभयो। र खास स्वर्णकाल भनेको चाहिँ के अरे एकताबद्ध हुनु, सबैलाई समेटेर जानु, खेलकुद गतिविधि धेरै हुनु, खेलाडीहरूले चाहिँ सुविधा पाउनु, होइन, पूर्वाधारका कामहरू जुन विगतमा भएका छैनन् त्यो हुनु, यी सबै कारणले गर्दाखेरि स्वर्णकाल भयो र तपाईँको कार्यकाल चाहिँ स्मरणीय छ भन्छन्, त्यसमा मलाई सन्तोष लाग्छ।
जसरी राष्ट्रको परीक्षाको परीक्षाको उहाँको त्यो नर्मल तरिकाले उहाँले कार्यकाल तर उहाँले खेलकुद तालिका अथवा खेलकुदको खेलकुदको सन्दर्भमा निगेटिभ गर्नुभएको
होइन, अब केमा त भने जस्तो त्यो आज टिप्पणी गर्ने हो त हिजो पनि यो हुन्थ्यो नि त, त्यो मसँग त कहिले पनि उहाँहरूले चाहिँ के भने यो चिज चाहिँ भएन अथवा यो हुनुपर्थ्यो, यसो गर्दा राम्रो हुन्थ्यो त कहिले भन्नु भएन। जबकि म त सबैसँग सर्वसुलभ छु, होइन, केमा चाहिँ भएन, टु the point भन्दाखेरि केमा भएन, त्यो त हाम्रो कामका क्षेत्र हुन्छ क्या, हामीले के गर्ने त्यहाँ, मेरो व्यक्तिगत चाहिँ के अरे मेरो त्यहाँ व्यक्तित्व चाहिँ बढाउने, मेरा रहर पुरा गर्ने, मेरा सोख पुरा गर्ने हो कि मैले हैकम चलाउने हो कि, होइन, मैले आफ्नो सान दिने जाने हो कि, मैले गर्ने त कामका क्षेत्र हुन्छ नि, परिभाषित क्षेत्र छन्, हाम्रा जुन क्षेत्र छन् त्यो क्षेत्रमा कहाँ कहाँ के भयो मैले त किताबै सार्वजनिक गरेको छु नि त, होइन, म च्यालेन्जै गर्छु नि विगतमा कहाँ कहिले भएको थियो प्रगति, होइन, त्यो त के भने जे गरियो नि त्यो त सार्वजनिक गरेको छु नि, त्यो ढाँटेर गफ गरेर भनेको होइन, मैले त्यत्तिकै सार्वजनिक गरेको छु। त अब के गर्न बाँकी गर्न बाँकी छन्, किनभने आवश्यकता भन्ने कुरो पनि सकिँदैन नि। अहिले मैले सबै थोक गरेँ, केही बाँकी रहने भने होइन नि त। हिजोको भन्दा कोसिस गरियो, राम्रो गरियो, होइन, अझै गर्ने बाँकी धेरै थियो। होइन, जस्तो मैले स्पोर्ट्स युनिभर्सिटीको कुरा गरेको थिएँ, त्यो अरू देशमा त 100-150 वर्ष अगाडि स्थापना भइसक्यो, 50 वर्ष अगाडि स्थापना भइसक्यो नि, होइन। नेपालमा त अब अपरिहार्य छ, किनभने त्यो स्पोर्ट्स युनिभर्सिटीले नै दक्ष जनशक्ति उत्पादन गर्ने, होइन, अब त्यहाँभित्र चाहिँ तालिम गर्ने वातावरण बन्ने हो, त्यहाँभित्र चाहिँ विज्ञता हासिल गर्ने वातावरण बन्ने हो, त्यसले मान्छेलाई आधिकारिक चाहिँ के सर्टिफिकेट दिने हो, अन्तर्राष्ट्रिय बजारमा त्यो चाहिँ बिक्ने हो, त्यो चाहिँ नियुक्त हुने हो, त्यो चिजको लागि आवश्यक त्यो काम गर्न पाइएन, गर्न सकिएन भने काम त अगाडि बढाएको छ, क्याबिनेटमा गइसकेको छ, अनि पूर्वाधार चाहिँ योजना बन्दैछ। अब कर्मचारीको बढुवाको प्रक्रिया 90% काममा सकेर आएको अब सुन्दैछु आज पनि विज्ञापन हुँदैछ, स्थायी पनि प्रक्रिया सँगसँगै जाँदैछ। यी कतिपय कामहरू गर्न चाहिँ बाँकी रह्यो, होइन, तर अरू क्षेत्र त अब खै मलाई लाग्छ कसैले चाहिँ के भने भनेर सुझाव दिएर हुन नलागिरहेको छैन। अब मलाई पनि लागेको कुरा त छ नि, अहिले चाहिँ ट्रेनिङ सेन्टरको चाहिँ के भने अलि सञ्चालनमा ल्याउँ भन्ने लागेको थियो, होइन, एडभान्स स्पोर्ट्सहरूको चाहिँ के एउटा संस्थागत हिसाबले चाहिँ विकास गर्नु लागेको थियो। यी कतिपय कामहरू त मैले नजानेर नचाहेर होइन कि, मतलब त्यसको साधन स्रोत बजेटको कुरा पनि हुन्छ, सरकारले निर्णय गरिदिनुपर्ने हुन्छ, होइन। 4 वर्ष भयो मैले स्पोर्ट्स युनिभर्सिटीको प्रक्रिया अगाडि बढाएको, अब त्यो अगाडि बढाएको छैन। यस्ता कतिपय कुराहरू हाम्रो काबुभन्दा बाहिरको चिजहरू गर्न सकिँदैन। अब कतिपय साथीहरूको आलोचना के हुन्छ भने अब पैसा माग्नुभयो भने जस्तो भएन, कसैलाई ल 10 लाख रुपियाँ माग्नु भएको थियो, मैले 2 लाख दिएँ होला, अब त्यो साथीको समस्या होला। तर जो साथीले अब भन्नुभयो उहाँहरूले के नयाँ कुरा ल्याउनु भयो र त्यो भएन त। अब जहाँसम्म कर्मचारीको कुरा आदि इत्यादिको कुरा अब छुट्टी बसाउने भन्ने कुरा चाहिँ सबै सिस्टमै चलेको छ, होइन। सार्वजनिक खरिद नियमावली, नेपाल सरकारको चाहिँ आर्थिक नियमावली अथवा चाहिँ के प्रशासनिक चाहिँ के ऐन नियम, हाम्रा चाहिँ निर्णयहरू, होइन, जे चाहिँ संरचना छ त्यो सबै विधि प्रक्रिया अनुसार चलेको छ नि।
अहिले अब 20 वर्ष काम गरेको कर्मचारीले अहिले आएर मात्रै जान्ने हुन्छ, मेरो विभागको कर्मचारी कसरी चलाउने, मेरो शाखा कर्मचारी कसरी चलाउने, मेरो के दायित्व, मेरो के जिम्मेवारी भन्ने कुरा अहिले मात्रै ज्ञान प्राप्त भएको त। नयाँ नयाँ हुँदाखेरि के हुन्छ भने म पनि सदस्य नयाँ हुँदाखेरि 2-3 महिना अलिअलि यसो चाहिँ के अरे जराकिर्क गर्ने, के गर्न खोजे जस्तो गर्ने, अलि एक्टिभ हुने होइन, अलिकति त्यो के डर लाग्छ नि हाम्रो पहिलाकोदेखि हो। त्यो सतना शाह पालादेखि नै के छ भने सदस्य चुनाव आएपछि अलिक जराकिर्क हुने खालको त्यो भएकोले अहिले त्यस्तो देखिया हो। म हुँदा पनि त्यो देखिएको थिएँ। बिस्तारै हेरेर जानु बेला त्यो के भने त्यो के खेलकुद यति मतलब त्यो भित्र अप्ठ्यारो छ नि परिस्थिति छ किन हाम्रोमा कस्तो भने कर्मचारी सरुवाबाट हुँदैन, सरुवा हुँदैन कि। अरू मन्त्रालय के हुन्छ भने नयाँ हाकिम आउँछ, नयाँ कर्मचारी आउँछन्, अनि त्यो बिचमा चाहिँ किन अलिकति होइन अलिक सतर्क हुने, सजग हुने, अलिकति ड्युटीफुल हुने खालको चाहिँ यो अटोमेटिकली त्यो खालको प्रावधान देखिन्छ। अब हाम्रोमा चाहिँ 20 वर्षदेखि एउटै काम कर्मचारी एकै ठाउँमा बसिरहेको छ, त्यो वल्लो कोठा र पल्लो कोठा सार्न बाहेक होइन चाहिँ के अरे त्यो कुनै अब परिवर्तन हुँदैन। र नभइसकेपछि के भने जुन कर्मचारीको अलिक मोरल हाई छ, जो कर्मचारी अलिक इमान्दार छ, उसको अलिक राम्रो चाहिँ त्यहाँ छाप छ, प्रभाव छ, उसले काम राम्रो काम गरिरहेको छ। जसको छैन उसले चाहेर पनि गर्दैन, त्यो एक दुई दिन नाटक गर्न सक्छ, एक दुई दिन अलिक टाइसुट लाएर एक दुई दिन यसो चाहिँ फ्र्याकफुर गरेर यस्तो अलिकति ड्युटीफुल हुन्छ, तर बिस्तारै स्वभाव त सुत्दै फेरि। अनि उसले कमान्ड गर्न सक्नु पऱ्यो नि फेरि। जस्तो म सदस्य हुँदाखेरि 2-3 महिना 4 महिना राम्रो चाहिँ कमान्ड भएको थियो। जब म स्टाफ गेममा 12 स्टाफ गेममा अलिक बढी गेम दिनु पऱ्यो, अब सधैँ त गोठा लाग्नु छैन नि। अहिले पो साउन महिना छ, अहिले खेलकुद गतिविधि हुँदैन, अहिले नयाँ बजेट आएको छैन, चाप कम छ, अहिले चाहिँ के भने नेतृत्वले अलिक बढी समय दिन सक्छ होइन। तर अब जब बिस्तारै गतिविधि बढ्दै जान्छ, अब साफ गेमतिर केन्द्रित दिनु पऱ्यो, त्यसपछि फेरि जब ध्यान कम पुग्छ फेरि त्यो प्रवृत्ति हुनु पऱ्यो। र पहिले यो चाहेर मात्रै त्यहाँबाट राम्रो रिजल्ट आउँदैन, तर बेथितिले चलेको छ, अनुशासन हिँड्न ढङ्गले चलेको छ भन्ने चाहिँ होइन। फेरि चल्न चाहिँ त्यो कार्य प्रक्रिया सबै नियन्त्रणमै चलेको छ, बरु भ्रष्टाचारको अन्त भएको छ, अनि आर्थिक अनियमितताको अन्त भएको छ, पारदर्शी भएको छ। जब तपाईँ सीमित घेराभित्र काम गर्नुहुन्छ भने त्यो पारदर्शी हुँदै हुँदैन। सीमित घेराभित्र त्यही मान्छेको रिपोर्ट सुन्नुपर्छ। उसले एकपल्ट के अब तपाईँलाई समय लामो होला, एउटा चाहिँ के म उदाहरण दिन्छु। पहिला चाहिँ के राजा वीरेन्द्र पोखरा भ्रमण गएको बेला चाहिँ काँक्रा खान मन लागेको छ फागुन महिनामा, ल मलाई काँक्रा खान मन लाग्यो भनेर चाहिँ आदेश दिएपछि अब त्यो बेलामा त डिपार्टमेन्ट स्टोर जस्तो त्यो के अरे कोल्ड स्टोर थिएन पोखरामा होइन, सिजनको मात्रै के पाइन्थ्यो तरकारी फलफुल। अनि त्यो काँक्रा त्यो बेलामा फागुनमा काँक्रा नपाइने भएपछि हेलिकप्टर लिएर काठमाडौँमा आएर काठमाडौँमा हेलिकप्टर लिएर काँक्रा ल्याएर खुवाएको थियो। त्यतिखेर भन्ने कसैलाई आँट थिएन कि सरकार यसले फागुनमा काँक्रो पाइँदैन भनेको भए राजाले अहिले ठिकै छ नि त भन्थ्यो कि। त्यो सीमित घेराभित्र भइसकेपछि के हुन्छ भने त्यहाँ डेमोक्रेसी हुन्छ, त्यहाँ डिक्टेट हुन्छ, डिक्टेट भइसकेपछि त्यहाँभित्र अपारदर्शी हुन्छ, भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, शोषण हुन्छ, विरोध हुन्छ। त्यो भइसकेपछि के हुन्छ, त्यहाँभित्र त्यो द्वन्द्व बढ्छ, अन्तर्विरोध बढ्छ, फेरि पुरानो अवस्था हुन्छ। यो त अन्तर्विरोधको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त मैले त सानोदेखि पढाएको थिएन, मैले त्यसै होइन नि त। त्यहाँ तपाईँको चाहिँ के अरे त्यो माग्रे मुग्रे चाहिँ हाउला गर्ने ढाडो गर्ने मान्छे कहाँ गएको थियो, त्यति नै थिएन नि। बाहिर देशबाट बाहिर पलायन भएको त होइन नि। हिजो जो जस्तो चाहिँ के अरे चल्थे त्यही थिए, तर के भने उनीहरूलाई एउटा सम्मान दिएको थियो, उनीहरूको कुरा पनि सुनेको थियो। लेकिन गर्न सकेन भने पनि ल यस कारण सकेन भनेर कन्भिन्स गरिरहेको थियो होइन। राजनीतिक आग्रह पूर्वाग्रह कसैमाथि राखेको थिएन होइन। मान्छेमा चाहिँ अनावश्यक नाता गोता चिपापातको चाहिँ भर परिरहेको थिएन। अनि सबै के भने शान्ति थियो। अब आक्षेप आलोचना भनेको कुरा हेर्नुहोस्, अब मैले भन्छु नि महात्मा गान्धीको पनि गोली खाएर मरेको नि, जिसस क्राइस्ट पनि झुन्ड्याएर मरेको नि। मतलब एकाध मान्छे आलोचना शत्रु होइन, अब चाहिँ के अरे जसका पनि हुन्छ नि। त्यसलाई अब मसँग असुस्थ भएको मान्छे कोही छैन म भन्दिनँ, तर बहुजन हिताय भन्छ नि। मुख्य कुरा हामीले हिँड्ने भनेको म सुन्दाखेरि बहुजन हिताय होइन। म गर्वका साथ भन्छु 99% मान्छे खेलकुदमा आबद्ध भएका, परिषदसँग ठोकिने, परिषदसँग सम्बन्ध राख्ने खालका होइन, सम्पर्क राख्ने मान्छे 99% मान्छे मेरो कार्यक्रमलाई प्रोत्साहन गर्छ।
तपाईँको पनि
होइन, बेथिति त अब मैले मेरो कार्यक्रममा त्यस्तो देख्दिनँ होइन। खालि हामीले अलिकति उहाँहरूको क्षमता होइन, उहाँहरूको दक्षतालाई हामीले अभिवृद्धि गराउन सकेका छौँ। कर्मचारीहरू जस्तो प्रशिक्षकहरू, त्यो पनि उहाँहरूको आफ्नो परिस्थिति छ। मैले अहिले भन्न सक्छु, म हिजो म त्यहाँ बसेर भन्न सकिन्थेँ, उहाँहरूको पनि आफ्नो परिस्थिति छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, एउटा प्रशिक्षकले पाउने सुविधा कति हो? 25,000 30,000 रुपियाँ, 25,000 30,000 रुपियाँ पाउने। अब तपाईँ अनुमान गर्नुहोस्, काठमाडौँमा मान्छे डेरा गरेर कसरी पाउँछ? 15,000भन्दा घटीमा धेरै पाउँदैन। हिजो पो एक्लै थियो, एउटा मेडल लिएर आयो, उसलाई जीविकाको लागि भनेर एउटा जागिर दियो सरकार मुखिया सुब्बा होइन, अलिकति जागिर दियो। त्यो बेलामा एक्लै थियो, उसले जसो जसो पुऱ्याउँथ्यो, एउटा चाहिँ प्यासन थियो, उसलाई चाहिँ एउटा ठुलो त्यो महत्त्वाकांक्षा थियो, गर्व थियो, उसले गरेको थियो। त्यो परिस्थितिमा महँगी यस्तो थिएन, त्यो खालको आवश्यकता यस्तो थिएन। तर अब अहिले त्यो व्यक्तिले छोराछोरी भए, अब चाहिँ के परिवार भयो, परिवारमा रोग लाग्न थाल्यो, केटाकेटी पढाउनु पऱ्यो, कसरी पुग्छ? उसले हामीले सुविधा राम्रोसँग दिएको छैन, एउटा साधन राम्रो दिन सकेको छैन, एउटा उसलाई चाहिँ इन्धन सुविधा दिएको छैन, डाइट खान दिएको छैन, एउटा ट्र्याकसुट राम्रो लाउनु दिएको छैन, उसले फ्रेस भएर कसरी काम गर्छ?
मैले हिजो म त्यो ठाउँमा बसेर म भन्न सक्दिनँ, तर मैले किन चाहिँ किन उहाँमाथि त्यो डन्डा चलाउने मात्रै काम गर्न भन्दाखेरि उहाँको बाध्यता पनि मैले देखाएको छु। 25,000 रुपियाँ तलब दिएर यहाँ त कुनै भत्ता गर्ने ठाउँ छैन त्यहाँ, धेरै भयो एउटा दुईवटा काज गरेको यसो 2 महिना 3 महिनामा यसो काज होइन हो 10,000 रुपियाँ जाने, अरू के हुन्छ भने 25-30 हजार रुपियाँले उसले कसरी फ्रेस भएर काम गर्न सक्छ? हो, अब उसलाई के छ बाध्यता, सापट्टि लिनु पऱ्यो, पैसा दिएन पैसा गर्नु पऱ्यो होइन। अब अलिकति दिमाग फ्रेस भइराखेको हुँदैन, शरीरमा ठुलो खालको स्फूर्ति हुँदैन, फेरि पुरानो मोडलको पढाइ पढाएको छ, इङ्ग्लिस राम्रो छैन होइन। अब यो अलिक अत्याधुनिक खालको चाहिँ के यो साधन स्रोतसँग विज्ञ छैन होइन, दसवटा चिन्ता बोकेर हिँडेको छ। अनि कसरी उसलाई चाहिँ त्यो राम्रो प्रशिक्षण दिन सक्छ, राम्रो उसले चाहिँ त्यहाँ काम गर्न सक्छ, वातावरण बन्न सक्छ? खालि हामीले गाली गरिसकेर मात्रै हुँदैन नि। मैले त्यो के गरेँ भने त्यो मनोबल उकास्ने गरी उहाँहरूलाई माया गरेर स्नेह गरेर दिन सकिने खालका सुविधाहरू दिएर हो भने अब कर्मचारीलाई दिएँ, मैले दिएको हो। कसैले महिनामा दुईपल्ट विदेश जाने, कोही चाहिँ के अरे 20औं वर्षमा एउटा चाहिँ काज नपाउने, जुन व्यक्ति थियो अन्याय थियो नि त्यहाँभित्र, ठुलो विपक्ष चरम शोषण थियो त्यहाँभित्र। 20 वर्ष दाइरा खाँदाखेरि कसैले एउटा काठमाडौँ एउटा खानु परेको छैन, कोही चाहिँ दुई महिनामा दुई दुईपल्ट विदेश गइरहेको छ, सदस्यका निकटको घेराले फाइदा लिइरहेको छ होइन, तलको मान्छेले बोल्न आफ्नो कुरा राख्नु पाउँदैन, त्यो चिज मैले तोकेको। तर त्यो त्यसरी चलाउन सक्नु भनेको पनि एउटा ठुलो त्यो के अरे एउटा भावना चाहिन्छ कि। सदस्यको हैसियत के थियो, जो पाइ देशमा बस्न हुँदैन, जो पाइ देशमा खाना हुँदैन, ठुल्ठुला कार्यक्रममा मात्रै जानुपर्छ, ठुला मान्छेसँग मात्रै सङ्गत गर्नुपर्छ भन्ने खालको जुन छ नि भ्रम, त्यो मैले तोडेको। सदस्यमा कुनै हाकिम आएको होइन, शासन गर्न आएको होइन, सदस्य सबैसँग मिलेर सहकार्य गर्न आएको, सबैलाई चाहिँ के समेटेर सबैको साथ र सहयोग लिएर खेलकुद विकास गर्न आएको, त्यो मैले गरेको। मलाई त्यसमा कुनै हिंसा छैन। म एउटा चाहिँ मेरो जुन स्कुलिङ छ होइन, जुन मैले एउटा चाहिँ कम्युनिस्ट विचारधारा बोकेर आएको छु, त्यो कम्युनिस्ट विचारधाराले मैले चाहिँ के शोषणमा उछिन परेका, पछाडि परेका होइन, पिछडिएका गरिब दुखीहरूकै पक्षमा बोल्ने मेरो स्कुलिङ हो। म त्यही स्कुलिङबाट आएको, मैले त्यही गरेँ। अब कसैले लाग्ला यो हलुका भयो सदस्य, जोसाने हात मिलाउँछ, जोसाने बसेर चाहिँ हिँड्छ, जोसाने ढाप पान्छ, त्यो भने त्यो सामान्य चरित्र हो। त्यो सामान्य चरित्र भएको मान्छेले त्यो देख्ला, तर मलाई कुनै हिंसा भयो, मलाई केही थाहा पाएन। मेरो चाहिँ म त सिधाकै मेरो पाले, मेरो त्यो पिएन कार्यालय सहयोगीसँग म सबैसँग हात मिलाएको छु। म नियुक्ति भएको दिन पनि मेरो त्यो दरबार, मेरो त्यो हाम्रो यो सुनाइसँग म हात मिलाएको थिएँ। जीवनमा उसले 11 सदस्य सचिव हुँदाखेरि हात मिलाउने मैले पहिलो मान्छे पाउँछु। त्यहाँ दिनभरि चिया खुवाउने त्यहाँ सचिन भन्ने पनि भाइ छ, उसँग कसैले अहिलेसम्म छोएको थिएन, मैले उसँग अलबाट फोटो खिचेको थिएँ। मान्छे आज त्यसै आँसु गएको छैन नि, त्यसै मान्छेले आज मेरो अभाव देखायो भने नि त्यो गर्नु मानव त होइन। मान्छे चाहिँ पदले कोही तलमाथि हुँदैमा उसलाई चाहिँ अमान्य व्यवहार गर्नुहुन्छ, मेरो त स्वभाव छैन, मैले जे गरेँ त्यो गरेँ। त्यसैलाई कसैले व्यक्तित्व मार्ला, कसैले भेरी मार्ला, कसैले त्यो भेट्छ त्यो जान्छ, त्यसले मेरो काम रोकिएको छ र होइन। मैले बाटामा पनि सही गरेँ हो, म एयरपोर्ट जाने बेला पनि काम गर्थेँ, घरमा पनि काम गर्थेँ, बाटोमा पनि काम गर्थेँ, घुँडा पनि काम गरेँ। मैले कहाँ काम गरेँ मलाई सरकार भएन, काम हुनु पऱ्यो। मैले 3 दिन मान्छेको काम अड्काउनुभन्दा, 3 दिन मान्छे रात काठमाडौँ आएर खर्च गरेर बस्नुभन्दा मैले बाटोमा काम गर्दा हुन्छ भने किन म नगर्ने? किन मलाई त्यो स्थान दिनु छैन कि आडम्बर मसँग छैन। म चाहिँ जे छ मेरो लागि पारदर्शी त्यो हिसाबले काम गरेको हुनाले गर्दाखेरि कतिपयलाई यो अब तरिका ठिक नपुग्ला होइन, साथीहरूले आलोचना गर्नु होला, कमेन्ट गर्नु होला, तर मलाई चाहिँ त्यस्तो हिंसा बोध हुनुपर्ने केही पनि छैन। बरु मैले अझै केही गर्न सकिनँ, अझै कतिपय कामहरू होइन गर्न बाँकी थियो भन्ने कुरा। जस्तो अब यही रङ्गशाला भनौँ न, अब मेरो कारणले ढिलो भयो अहिले। कहिले बजेट नआउने, कहिले चाहिँ के अरे त्यसको टेस्ट रिपोर्ट नआउने, कहिले टेन्डर गर्नु टेन्डर नपर्ने, गर्दै गर्दै चाहिँ के अरे 2 वर्षपछि जब काम सुरु भयो, अहिले चाहिँ के अरे अन्तिम अवस्थामा आएको छु। आफ्नै पालामा त्यो सबै काम सम्पन्न गरेर ह्यान्डओभर गर्न पाएँ होइन, साथीहरू गरेर अब यस्तो हुन्छ नि अलिअलि चाहिँ के अरे काम गरेको चिजको अब आफ्नै पालामा हुन पाए हुन्थ्यो भन्ने अलिअलि लागेको छ। तर त्यो पनि अब सामान्य प्रक्रिया हो। 5 वर्षलाई म नियुक्ति भएर आएको, 4 वर्षलाई नियुक्ति भएर आएको थिएँ, 4 वर्ष मैले आफ्नो काम गरेँ, शिर ठाडो पारेर गरेँ, हाँस्दै आएको थिएँ, हाँस्दै बिदा भएँ। पहिलोचोटि म चाहिँ के सदस्यको बिदाई भएको कार्यक्रम भएको, आज पनि झनै झनै दिने जस्तो बोलाउनुहुन्छ होइन। कति ठाउँमा म आफै जान छोडेँ, अब पुरानो भइसक्यो, कति बिदा लिने भनेर। जुन सम्मान जुन माया सद्भाव पाएको छु, सबैले चाहिँ के भने सदस्य आउनुपर्छ भने हो, भोकलले भने हो, इन्टरभ्यूमा भने हो, लेखेर दिए हो होइन। त्यो को अहिलेसम्म कुन सदस्य जोड्नुपर्छ भने कसैले आजसम्म एक शब्द बोलेको छैन होइन। मैले चाहिँ के सदस्य नभए पनि मैले जितेको छु कि, त्यस कारणले म अहिले खुसी छु, सन्तुष्ट छु होइन। अब फेरि भोलि पछि खेलकुदै सेवा गर्ने, खेलकुदमै समर्पित हुन्छु, यसमा मलाई धेरै सन्तुष्टि लाग्छ। म सुन्दा म किनभने म अनौपचारिक सम्बन्ध मेरोमा विश्वास गर्दिनँ कि। औपचारिक सम्बन्ध भनेको भावनात्मक सम्बन्ध भनेको चाहिँ विचार मिल्नेसँग अब संयोगवश होइन उठबस हुनेसँग हुने हो। म अनौपचारिक सम्बन्ध राख्नुपर्छ, अनौपचारिक सम्बन्धबाट फाइदा लिनुपर्छ, अनौपचारिक सम्बन्ध गर्नुपर्छ भन्ने म पक्षमै छैन कि। औपचारिक सम्बन्ध मेरो सबैसँग राम्रो छ।
त्यो पार्टी राजनीति
औपचारिक होइन, होइन, अब उहाँले के गर्नुभयो उहाँले जान्ने कुरा हो।
कसरी बुझ्नु गर्नु?
होइन, यस्तो भयो, अब मैले भने अनौपचारिक मेरो उहाँसँगको त्यस्तो मैले पनि कोसिस गर्नु होला, अब उहाँले पनि कोसिस गर्नु भएन होला, त्यो आवश्यक पनि हुँदैन, होइन, त्यो बाटोमा हिँड्ने बाध्य पनि हुँदैन, होइन। सब औपचारिक जुन सम्बन्ध हो औपचारिक सम्बन्ध राम्रो छ, गरेका कामहरूप्रति उहाँले प्रशंसा गर्नुभएको छ। भेटघाटमा उहाँले बडो चाहिँ के भने स्वभावका साथ होइन मेरो चाहिँ के भने अब मसँग व्यवहार गर्नुहुन्छ। मैले त्यस्तो कसैबाट पनि मैले होइन त्यस्तो चाहिँ मैले फिल पाएँ, नेतृत्वबाट पनि पाइनँ, किनभने अब मेरो काम गराइमा कहीँ खोट छैन नि, अहोरात्र काम गरेको छ होइन, अब कामको रिजल्ट राम्रो आएको छ। अब उहाँहरूले कसैले मुखले भन्न मन लाग्यो होला, कसैले मुखले भन्न मन लागेन होला, तर उहाँको बडी ल्याङ्ग्वेजले होइन जस केशव विष्टले त्यहाँ गएर राम्रो गरेछ भन्ने कुरो सबैले कन्भिन्स भएको छ होइन। अब मैले व्यक्तिगत रूपमा खुसी पार्नलाई अब म कोसिसै गर्दिनँ, म त्यो कुरा विश्वासै गर्दिनँ क्या वास्तवमा। अब मेरो अर्कै खालको स्वभाव छ, म त्यो व्यक्तिगत खुसी पारेर कुनै नेतालाई कुनै कसैलाई मैले कुनै प्राप्त गर्नुपर्छ त्यो मलाई आफ्नै विश्वास छ नि त। त्यो व्यक्तिगत रिलेसन राखेर खुसी पार्ने भनेको चाहिँ आफ्नो क्षमता विश्वास नगर्नु हो। जसको योग्यता छैन, उसको क्षमता छैन, उसले पर्सनली होइन मान्छेलाई गएर रिझाउनुपर्छ होइन। अब कि त अत्यन्तै चाहिँ के भने अब यो खाना लाउनकै दुःख भएर मलाई जीवनमा यापन गर्ने दुःख भएर होइन मैले के मेरो प्रतिष्ठै के गर्ने कामै नभयो भनेर कुरा आउँछ। मलाई त्यो छैन, मलाई काम गर्न मेरो सबै ठाउँ छ क्या क्षेत्र छ। राजनीतिक काम पाएँ राजनीति गर्ने, नपाए सामाजिक काम गर्ने हो होइन। अब म फेरि कस्तो भने अलिकति यो यस्ता कुरामा धेरै असन्तुष्टि हुने भए बानी छैन। र मलाई एउटा विश्वास के छ भने यदि साँच्चै यो संसारमा अझै पनि सत्य छ भने, अझै पनि यो संसारमा इमान्दारिता छ भने, हामी त सत्यको जित हुन्छ भन्ने विश्वास गर्छौँ नि त होइन, इमान्दारिताको जित हुन्छ भन्ने विश्वास गर्छौँ नि त। कामको मूल्याङ्कन हुन्छ, हुनुपर्छ र भएको छ र मेरो हकमा पनि हुन्छ। म अहिले पनि भन्छु तपाईँहरूलाई, म कहीँ कतै चाकरी गर्नु पऱ्यो, कहीँ कतै जाउनु पऱ्यो, कहीँ अलिक गलत तरिकाले मैले कसैलाई खुसी पार्ने आवश्यक छैन। मलाई जसरी चाहिँ के भने जिम्मेवारी खाँचो छ त्यस्तै पार्टीलाई पनि चाहिँ के भने जिम्मेवारी मान्छेको खाँचो छ कि होइन, इमान्दार मान्छेको खाँचो छ। त्यो खाँचोको क्रममा मेरो खोजी हुन्छ, त्यस कारणले त्यो गर्नु आवश्यक ठान्दिनँ। अब जहाँसम्म नेतृत्वको कुरा छ नि, सबै नेतृत्वसँग मेरो सम्मान छ क्या, सम्मान सद्भाव आदर चाहिँ हुन्छ। अनावश्यक खालको मेरो चाहिँ त्यो खालको सम्बन्ध मैले राख्ने आवश्यक ठान्दिनँ।
कार्यकाल कार्यकाल र 2 करोड
अनि आठौँ राष्ट्रिय खेलकुद वास्तवमा अलिकति मेरो चढाउ उतार नगरिदिएको भए, अलि मैले बेसी नबोलिदिएको भए होइन, अलि बढी मैले कठोर परिश्रम नगरेको भए वास्तवमा सम्भव थिएन। र एक दुई महिना होइन, यो एक डेढ वर्ष भएको जुन मितिमा गरियो त्यो अन्तिम मिति थियो, त्योभन्दा उता जान सक्ने अवस्था थिएन। त्यो जानु भनेको एकैचोटि 7 महिनापछि भनेको फागुन चैततिर त्यो एक वर्षपछि, त्योभन्दा यता सम्भवै थिएन। त्यस कारणले गर्दाखेरि पनि हामीले के मेरो पाला गरौँ मैले गरौँ भन्दा पनि 2 वर्षमा गरिने प्रतियोगिता 2 वर्षमै गराउने स्थिति बसाउँ भनेर खासमा लागू गरेको सफल भयो होइन। त्यसमा अब प्रत्यक्ष परोक्ष सहयोग असहयोग कुरा आफ्नो ठाउँमा छ। अब साफ गेम पनि चाहिँ एउटा हुन्छ नि, अब आफ्नो मान्छेको स्वभाव पनि हुन्छ नि त, आफ्नो पालामा होस् मेरो पालामा गर्न पाइयोस् भन्ने मलाई पनि लागेको छ, नलागेको होइन। किनभने साफ गेमको लागि पनि मैले धेरै मिहिनेत गरेको छु। अहिले मसँग त्यसको पुरै रोडम्याप क्लियर छ, कुन कुन दिन के के काम गर्नुपर्छ र कुन कुन काम के के भ्याइएन भने कसरी प्रभाव पर्छ भन्ने कुरो मलाई सबै थाहा छ। त्यो सबै निर्माण पछि म सानो सानो कुरा पनि याद गरिराखेको छु। अहिले पनि म घरमै बसेर पनि कुन कुन निर्माणको काम कहाँ के भइरहेको छ मैले सबै जानकारी राखेको छु। अब साफ गेम सफलतापूर्वक सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मलाई लागेको हो, तर परिस्थिति बनेन। तर जे होस् अब नेपालमै साफ गेम आयोजना भएको
त्यो प्रतियोगिता भइरहँदा तपाईँले दर्शन पनि गर्नुभयो, तपाईँले आफ्नो अन्तर्राष्ट्रिय तपाईँले प्रत्यक्ष अनुभव गरेको कुरा हो। तपाईँले असहयोग गर्नुभएको र तपाईँले असहयोग भएको किन आफ्नो नेपालमा भावना त्यो कुरा चाहिँ
यही हो। अब हाम्रो प्रवृत्ति छ, महत्त्वाकाङ्क्षा छ। अब कसैलाई लागेको छ सदस्य सचिवले आफ्नो राष्ट्रिय खेलकुद गर्न सकेन भने राजीनामा आउनुपर्छ होइन, असफल बनाउनुपर्छ। अब त्यो देशका लागि सचिवलाई के हुन्छ भन्दा पनि सदस्य सचिवले आफ्नो राष्ट्रिय खेलकुद आयोजना गर्न नसकेपछि राजीनामा दिन बाध्य पार्नुपर्छ भन्ने एउटा प्रवृत्ति कोसिस थियो। राजीनामा भन्ने कुरो अब माग्नु अब लोकतन्त्रमा त्यसलाई असहयोग पनि मानिन्छ।
त्यसलाई मैले खासै त्यस्तो रूपमा लिएको पनि थिइनँ। त्यो मान्छेमा देखिने, समाजमा देखिने चरित्र हो क्या, स्वभाव हो, जहीँ पनि देखिन्छ। अझ राजनीति पृष्ठभूमिमा अझ बढी देखिन्छ, राजनीति फिल्ममा अझ बढी देखिन्छ होइन। त्यसमाथि खेलकुद त राजनीतिले धेरै गाँठिने भन्नाले खेलकुदमा त्यो देखिएको स्वभाव हो। त्यो अब हुन त्यो अलिअलि आएको थियो त्यस्तो, अब त्यही अप्रोचको रूपमा पनि आएको थियो होइन, काहीँ चाहिँ अहिले पनि भएको थियो भने फिल्ममा पनि मैले त्यसलाई खास प्रभाव गर्ने र मैले के मेरो जरुरी छैन केही छैन, म अलिक दिएँ र मैले आजसम्म मलाई के लाग्छ भने मैले चाहेको पुरा गरेको छु। अहिलेको सदस्य सचिव मान्छेले भएन भन, तर मैले वास्तवमा यो त्यस्तो दौडधुप गरेको होइन क्या, दौडधुप गरेर साँच्चै चाहना खोजेको भए, अलिक गलत खालका प्रक्रिया अवलम्बन गरेको भए बा हुन्थ्यो हुन्थ्यो म भन्न सक्दिनँ, तर स्वाभाविक ढङ्गले मैले गरिदिएको छु। अब साफ गेम पनि चाहिँ नेपालमा आयोजना गर्नको निम्ति आफ्नो समय निकाल्दै मान्छे कोसिस गरेको हो। तर त्यस्तो नहोस् खेलकुदमा भन्ने लाग्छ मलाई। खेलकुदमा टिम बनिसकेपछि होइन, अब सबै एउटै जिम्मेवारी आइसकेपछि सबैको एउटै स्वार्थ हुनुपर्छ। अब कसैलाई आफ्नो पदोन्नति हुने, कसैलाई जिम्मेवारी प्राप्त गर्ने कुरा त स्वाभाविक हो, त्यो हुन्छ, त्यो भएको पनि राम्रो। सदस्य हुनलाई के भने धेरै मान्छे प्रतिस्पर्धी भयो भने, वास्तवमा धेरै मान्छे योग्य देखियो भने त्यसैले त विकास हुने हो होइन। मान्छे चाहिँ अयोग्य भए, मान्छे चाहिँ के प्रतिस्पर्धी भएनन् भने त्यसले चाहिँ के भने फेरि त्यसले विकास हुँदैन, प्रतिस्पर्धामै बढी विकास हुने हो। त्यसलाई अस्वाभाविक, मैले त एकदम स्वाभाविक रूपमा ल्याएको छु।
नियमित रूपमा तपाईँले राष्ट्रिय प्रतियोगितामा खेलकुद गर्नुभयो अब यो समयको एउटा सरकारलाई अलिकति हामीलाई दिइरहँदाखेरि खेलाडीको अगाडि तनाव व्यवस्थापनदेखि लिएर सबै कुराहरू बदलाव हुँदै जान्छ। तपाईँले पनि खेल्दा तपाईँले पनि अहिले तपाईँलाई चाहिँ प्राथमिकता दिने एउटा खेलपाटी तपाईँले सम्बन्धित ठाउँमा आफ्नो निर्वाचनमा राख्न आँट्नु भएको छ, अझै पनि
होइन, म पूर्ण व्यवस्थित भयो भन्दिनँ, जे गर्न सकिन्छ जस्तो त हामीले अब चादर छोटो भयो भने अब टाउको छोटा खुट्टा देखिन्छ, खुट्टा छोटो टाउको देखिन्छ होइन। त्यो हामीसँग बजेटको सीमितता हुन्छ नि त, बजेटको सीमितता र साधन स्रोतभित्र नै काम गर्ने हो होइन। हामीले गर्न नजानेर खानापारा गरेको होइन नि त। जस्तो खेलाडीलाई हामीले 2500 भत्ता मागेको थियौँ, आयो 1400, त्यहाँ त अभाव त हुँदैहाल्यो नि। हामीले खेल सामग्री जति बजेट मागेको थियौँ त्यहाँ कम आयो होइन। अझैसम्म भुक्तानी भएको छैन, सकिएको आज 4-5 महिना भइसक्यो, अहिलेसम्म भुक्तानी भएको छैन भनेपछि कस्तो परिस्थितिमा गरियो होला त। न पूर्वाधारको बजेट आएको छ पर्याप्त, न चाहिँ आयोजना गर्ने बजेट आएको छ। बजेटै नआउँदा पनि कसरी गरियो त्यो ठुलो कुरा हो कि। अब सीमितताभित्र अभावभित्र गर्दाखेरि त परिपूर्णता हुँदै हुँदैन, त्यो आज मात्रै भोलि पनि हुँदैन। हाम्रो जस्तो देशमा जस्तो, तर हिजोभन्दा आज राम्रो गरियो होइन, पाँचौँभन्दा छैटौँमा अलिकति सुधार भयो, छैटौँभन्दा सातौँमा अलिकति धेरै सुधार भयो, सातौँभन्दा आठौँमा धेरै सुधार भयो, नौमा अझै बढी हुन्छ होइन। त्यो चाहिँ विकासको नियम पनि हो होइन। त्यसले गर्दाखेरि सबै राम्रो गरियो भनिएन, तर जे गर्न सकिन्थ्यो त्यतिभित्र राम्रो गरियो, त्यतिभित्र चाहिँ हामीले सदुपयोग गरियो। त्यसमा आर्थिक मितव्ययता अप्नाइयो, आर्थिक दुरुपयोग हुन दिइएन होइन। अब धेरै खेल खेलिएको थियो, टाढा टाढा डिस्टेन्स थियो, छोटो समय थियो होइन, गर्मी मौसम पनि अलिक प्रतिकूल थियो। अब सहयोग बसेको कुरा तपाईँ आफै भन्दै हुन्छ, यस्ता बिचमा गर्दाखेरि केही न केही कमी हुन्छ देखिन्छ। मूल कुरा हामीले के आयोजना गऱ्यौँ अनि एउटा पुस्ता जो चाहिँ के ढिलो हुँदाखेरि के भने अब उनीहरू चाहिँ विचलित हुन सक्थे, होइन, निराश हुन सक्थे, पलायन हुन सक्थे, त्यो चिजहरू हामीले बुझायौँ र नयाँ खेलाडीहरूको साथीहरूको लागि हामीले छनौट गऱ्यौँ। त्यो मूल कुरा हो।
नियमित
होइन, अब अभाव त मैले भने बजेटको अभाव छ। अब त्यसपछि अहिले जस्तो भनौँ, अहिले साथी हुनुहुन्छ कोही कोही हुन सकेको छैन, बजेटै आएको छैन। यो फेरि भोलि पनि जोडिन्छ क्या। सबभन्दा ठुलो कुरा सरकारले दिने बजेटमै कमी छ कि, जुन बजेट चाहिँ राष्ट्रियले आफैले निर्माण गर्न सक्दैन, सरकारमा आर्थिक कमी सक्दैन, एउटा त्यो समस्या हो। अर्को त के भने अब हाम्रो अलिकति यो खेल भनेको चाहिँ अब पहिलाको हामी खालि एउटा इच्छा शक्तिको होइन मात्रै हामी खेल्थ्यौँ, अब त यो त प्रविधिको खेल थियो, होइन, विज्ञान प्रविधिको जमाना छ अहिले। त्यसमा हामी चाहिँ के भने विज्ञ छैनौँ, त्यसमा हामी चाहिँ के भने साधन स्रोतको धेरै कमी छ पछाडि छ। त्यसले गर्दा मेडल हामीले चाहे जस्तो आउन सक्ने अवस्था छैन। त्यसको निम्ति हामीले धेरै सुधार गर्नुपर्ने हुन्छ। त्यो सुधार गर्नका निम्ति हामीसँग विज्ञता, हामीसँग बजेट, हामीसँग साधन स्रोतको आवश्यक पर्छ। अब त्यो बेलामा मेडल ल्याइन्छ भनेपछि त मनोबल उठाउनलाई पनि हामी भनिन्छ, तयारी पनि गरिरहेको हुन्छौँ, तर हाम्रो भन्दा तयारी अरूको बढी राम्रो भयो क्या। हामी नराम्रो चाहिँ होइन। फेरि म अहिले पनि भन्छु, कुनै पनि खेलमा अहिले हाम्रो पहिलाको भन्दा स्तर खसिया छैन, कुनै अपवाद बाहेक, जस्तो बगुलबानहरूको एउटा चाहिँ म्याराथनमा, अनि अपवाद बाहेक हाम्रो स्तर चाहिँ खसिया होइन। हाम्रो स्तरमा चाहिँ केही न केही प्रगति भएको छ, तर हाम्रोभन्दा बढी चाहिँ अरू देशहरूको स्तर हो क्या प्रगति। अनि अरू देशको प्रगतिलाई हामीले भेटाउन नसकेपछि हामी मेडलमा पछाडि पर्छौँ। तैपनि एसियन गेममा त हामी चाहिँ के भने हामीले चाहिँ के भने अब नेपाल साउथ एसियामा दोस्रो ऱ्याङ्किङमा हामी आएकै हौँ। हामीले पाकिस्तानलाई, श्रीलङ्कालाई, बङ्गलादेशलाई हामी पछाडि पारेकै हौँ, इन्डियालाई मात्रै हामीले पछाडि पार्न सकेनौँ।
त्यो हाम्रो उपलब्धि नै हो होइन। 26 वर्ष कि 25 वर्षपछि हामीले चाहिँ रजत पदक प्राप्त गऱ्यौँ होइन, सिल्भर मेडल ल्यायौँ, चाहे प्याराग्लाइडिङबाट ल्यायौँ। त्यो प्याराग्लाइडिङ पनि आफै आएको होइन नि त। त्यो प्याराग्लाइडिङलाई अहिले पछि अब चाहिँ यो अकस्मात आयो, न्यून लगानीमा आयो अथवा चाहिँ के अरे आयो भन्ने पछि थाहा भएको हो। तर त्यो प्याराग्लाइडिङ पहिला चाहिँ के भने दर्ता अगाडि भयो भने त्यो कोमामा थियो। प्याराग्लाइडिङलाई खालि व्यावसायिक हिसाबले मात्रै चाहिँ पोखरामा चाहिँ सञ्चालन गरिरहेको थियो। त्यसलाई खेलकुदको गतिविधि ल्याएकै मैले नै प्याराग्लाइडिङ साथीलाई बोलाएर अनि छलफल गरेर यसलाई खेलकुदको विकास गर्न सकिन्छ, यसले मेडल ल्याउन सक्छ, यसको सम्भावना छ भनेर उहाँहरूको विवाद मैले पोखरा गएर मिलाएर नयाँ कार्यकारी समिति बनाएर अनि त्यसपछि राष्ट्रिय प्रतियोगिता दुईवटा गराइदिएर अन्तर्राष्ट्रिय प्रतियोगिता वर्ल्ड च्याम्पियनसिप गर्न लगाएर चाइनामा सहभागी गराएर सिङ्गापुरमा सहभागी गराएर ट्रेनिङ गराएर अनि बल्ल लिएर गएको क्या। त्यो गरेको चाहिँ के भने देखिएन, खालि एकैचोटि पदक पाएपछि यो चाहिँ आफैले मात्रै ल्यायो कि प्याराग्लाइडिङले होइन, यो पछि परेर आयो कि भन्ने जस्तो भयो। तर त्यस्तो होइन, त्यसलाई लगानी गरेर ल्याएको थियो। त्यो लगानी गरेरै त्यो खेलको विकास गरेर 2 वर्ष अगाडिदेखि त्यसलाई तयारी गरेर ल्याएको थियो। र त्यो प्याराग्लाइडिङलाई त्यो ठाउँ पुऱ्याउनको निम्ति त मेरै मात्रै भिजन, म ठोक्का भन्छु। उनीहरूलाई पनि उनीहरूको मनोबल मैले उठाएको, उनीहरू व्यावसायिक हिसाबले चल्नु भएको थियो, तर त्यसलाई खेलकुदमा यसरी अगाडि आउन सकिन्छ, खेलकुदमा प्रगति गर्न सकिन्छ भन्ने चाहिँ पहिलो मैले सोचेकै मैले भएर मैले नै उहाँहरूलाई चाहिँ एउटा घेरामा ल्याएको। त्यो उहाँहरूलाई तपाईँले सोध्नुभयो भने थाहा हुन्छ। अनि मलाई मेरो कार्यकालमा चाहिँ अब तपाईँको अनलाइन लाग्छ, अब अरू साथीहरू मिडियामा लाग्छ, सहयोग प्राप्त भयो। अब कहीँ कहीँ आलोचना आयो भन्दैमा म त्यसमा त्यसलाई म गफ गर्छु। आलोचना त ले नै मान्छेलाई अगाडि बढाउन सहयोग गर्छ, गल्तीबाट जोगाउँछ, मान्छेलाई सुध्रिन मद्दत पुर्याउँछ। एकाध केही आलोचना होइन केही आए पनि होइन त्यसलाई मैले स्वाभाविक ढङ्गले मानेको छु। तर अधिकांश दुईवटा कुरा हेर्दाखेरि मिडियाहरूले तपाईँको अनलाइनले मलाई मेरो कार्यकाललाई सफल पार्नको लागि सहयोग गर्नुभएको छ, जुन आत्मीयता साथ तपाईँहरूले व्यवहार गर्नुभएको छ होइन, तर सही कुरालाई तपाईँले जुन समर्थन गर्नुभएको छ र इमान्दारिताको कदर गर्नुभएको छ, त्यसप्रति म अत्यन्तै तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब भूमिका दिन नसके होइन, अब कुनै जिम्मेवारी औपचारिक जिम्मेवारी हुँदा या नहुँदा पनि मेरो सपोर्ट र साथ सहयोग रहनेछ र तपाईँको साथ सहयोगको पनि म अपेक्षा गर्छु।